दर्शकवृन्द, पश्चिमा देशहरूको सैन्य गठबन्धन नेटो, युरोपेली सङ्घ EU अनि सम्पन्न देशहरूको समूह G7 को अभूतपूर्व शिखर सम्मेलनहरूमा पश्चिमा नेताहरूले रुस विरुद्ध एकता प्रदर्शन गर्ने भएका छन्। पुटिनले बिना कारण आक्रमण गरेको भन्दै उनीहरूले युक्रेनलाई थप सैन्य सामग्री उपलब्ध गराउने सहमति गरेका हुन्। युक्रेनमा रुसले अतिक्रमण गरेको ठिक एक महिना पछाडि डाकिएको नेटो, EU र G7 सम्मेलनको एक अभूतपूर्व दिनमा पश्चिमा देशहरूले रुसी राष्ट्रपति पुटिन विरुद्ध ऐक्यबद्धता प्रदर्शन गरेका हुन्। अमेरिकी राष्ट्रपति जो बाइडेन र युरोपेली आयोगकी अध्यक्ष उर्जुला फोन डेर लायनले रुसले बिना कारण गरेको अनुचित युद्धका सामु उनीहरू एकबद्ध भएको बताएका छन्। ब्रसल्समा ती सम्मेलनहरूमा 30 जना भन्दा बढी विश्व नेताहरू सहभागी भएका थिए। उनीहरूले रुसमाथि थप आर्थिक प्रतिबन्ध लगाउने र पूर्वी युरोपका 4 नेटो सदस्य देशमा थप फौज परिचालन गर्न सहमति जनाए। साथै युक्रेनलाई थप अस्त्र उपलब्ध गराउन उनीहरू सहमत भएका छन्। ब्रिटेनले युक्रेनलाई दिने क्षेपणास्त्रको संख्या दोब्बर बढाउने भएको छ। युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले भिडियो लिङ्क मार्फत सम्बोधन गर्दै थप मद्दतका लागि आह्वान गरेका थिए। तर बीबीसीकी उत्तर अमेरिका सम्पादक स्यारा स्मिथ भन्छन्, नेटो नेताहरूले चाहिँ युक्रेनमा नेटो फौज परिचालन गरिए त्यसले सङ्कट झन चर्कने र विश्वयुद्धको खतरा बढ्ने आफ्नो भनाइ दोहोर्याए। राष्ट्रपति बाइडेनले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई क्रूरको संज्ञा दिँदै मस्कोले अतिक्रमणबाट चाहेको भन्दा विपरीत अवस्था पाइरहेको बताए। रुस विरुद्ध आर्थिक प्रतिबन्धमा समन्वय गर्नुका साथै अमेरिका र EUले ऊर्जा आपूर्तिमा सहयोग वृद्धि गर्ने अनि विश्वव्यापी खाद्य सुरक्षा सुधार योजना बनाउने सहमति गरेका छन्। उता रुसको नियन्त्रणमा रहेको युक्रेनको बन्दरगाह सहर बर्दिआन्स्कमा एउटा रुसी युद्धपोत ध्वस्त भएको र अन्य दुईवटा जहाज क्षतिग्रस्त भएको युक्रेनी अधिकारीले बताएका छन्। युक्रेनी सेनाले बिहिबार बिहानै ओर्स्क नामक युद्धपोतलाई आफ्ना फौजले ध्वस्त पारेको भिडियो फुटेज पोस्ट गरेको छ। तर कसरी सो जहाजमा विस्फोट र आगलागी भयो भन्ने बारे विस्तृत विवरण भने आउने बाँकी छ। युक्रेनमाथि आक्रमण सुरु गरेको पाँचौं दिनमा कब्जा गरेको मरियोपोल बन्दरगाहको पश्चिमतर्फ बर्दिआन्स्क रहेको छ। रुसले यस बन्दरगाहलाई फौजलाई आवश्यक उपकरणहरू ल्याउने अखडाका रूपमा प्रयोग गरिरहेको छ। गत साता त्यहाँ ओर्स्क पुग्दा पहिलो पटक त्यस स्थानमा रुसी युद्धपोत पुगेको भन्दै रुसी सैनिक टेलिभिजनले ओर्स्कलाई स्वागत गर्दै खुसियाली प्रकट गरेको थियो। युक्रेनका उपप्रधानमन्त्रीले 20वटा ट्याङ्क, 45वटा सशस्त्र सवारी साधन र 400 जना फौज बोक्न सक्षम युद्धपोत ध्वस्त पारेको बताएका छन्। रुसका लागि बर्दिआन्स्कको ठूलो सामरिक महत्त्व रहेको छ। यसैबीच रुसले गरेको आक्रमणपछि युक्रेनका आधा बालबालिका विस्थापित भएका छन्। संयुक्त राष्ट्रसङ्घीय बाल कोष युनिसेफका अनुसार युक्रेनका 45 लाख जना बालबालिकामध्ये 43 लाख जनाभन्दा धेरै युद्धका कारण घरबाट विस्थापित भएका हुन्। विस्थापित मध्ये 18 लाख बालबालिकाले देश नै छोड्नु परेको र 45 लाख जना युक्रेनमै विभिन्न स्थानमा शहरमा रहेको युनिसेफलाई उद्धृत गर्दै समाचार संस्थाले जनाएका छन्। यस्तै रुस युक्रेन युद्ध जारी रहेकै बेला अमेरिका नेतृत्वको सैन्य गठबन्धन नेटोका 30,000 सेना रुसको सीमा नजिकै तैनात भएका छन्। सीमा नजिक तैनात रहेका नेटो सेनाले परमाणुदेखि पनडुब्बीसम्मका अभ्यास गरिरहेका अन्तर्राष्ट्रिय सञ्चार माध्यमले बताएका छन्। नेटो सेना रुसको सीमा नजिकैसम्म तैनात भएपछि रुस युक्रेन युद्ध नयाँ मोडमा पुग्ने देखिएको छ। युद्धमा हालसम्म रुसका 70 भन्दा बढी फाइटर विमान र 100 भन्दा बढी हेलिकप्टर नष्ट भइसकेका छन्। युक्रेनमाथि आक्रमण भएपछि अमेरिकी गठबन्धनमा रहेका देशले रुसमाथि विभिन्न खाले प्रतिबन्ध समेत लगाएका छन्। उता युक्रेनमा रुसको आक्रमण जारी छ। युक्रेनका धेरै भूभागहरू रुसले कब्जा गरेको छ, तर एउटा यस्तो सहर छ जसले रुसी सेनालाई लखेट्न सफल भएको छ। यो लडाईँ युद्धका हालसम्मको सबैभन्दा निर्णायक लडाईँ मध्येको एक थियो। खेती र उब्जाउ जमिन भएको सहर बोन्जेन्स्क र यसको रणनीतिक रूपमा महत्त्वपूर्ण पुलमा निर्णयका लागि 2 दिनसम्म भीषण सङ्घर्ष चल्यो। यदि यहाँ रुस विजयी भएको भए कालो सागरको किनारसँगै ओडेसाको विशाल बन्दरगाह र एक प्रमुख परमाणु ऊर्जा संयन्त्रमा रुसले नियन्त्रण गर्न सक्थ्यो। तर युक्रेनका स्थानीय स्वयंसेवकको सहयोगमा युक्रेनी सेनाले रुसी सेनाको रणनीति विफल बनाइदियो। रुसी सेनालाई सहर प्रवेशमा रोक्ने उद्देश्यले युक्रेनी सेनाले सुरुमा पुल भत्काइदिएछ। त्यसपछि प्रतिकार गर्दै रुसी सेनालाई त्यहाँबाट 100 मिटर टाढासम्म पनि हट्न बाध्य बनाएछ। वोन्जेसेन्सका 32 वर्षीय मेयर येवेनी वेचिन आफै पनि लडाईँमा उत्रिएका थिए। रुसी सेनालाई पछि हट्न बाध्य बनाएपछि स्थानीयसँग टाउन हल बाहिर कुरा गर्दै भने, हामीले कसरी रुसी सेनालाई पछि हट्न बाध्य बनायौँ भन्ने कुरा भन्न साध्य छैन। फलाम सरह बनेर प्रतिकार गर्ने स्थानीयवासी र युक्रेनी सेनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उनले रुसी सेनाले फेरि पनि यहाँ आक्रमण गर्न सक्ने बताएका छन्, तर आफूसँग प्रतिकार गर्ने हतियार कम रहेको उनले बताए। यो रणनीतिक स्थान हो, हामीले यो सहरको मात्र होइन पुरै युक्रेनको रक्षा गरेका छौँ उनले भने, तर हामीसँग दुश्मनको जस्ता धेरै हतियार छैन। रुस विरुद्ध लड्न ब्रिटेनले युक्रेनका धेरै स्थानमा एन्टी ट्याङ्क मिसाइल लगायतका हतियार सहयोग गरेको छ। त्यसैको सहयोगले बेन्जेन्स्क सहरमा स्थानीय र युक्रेनी सेनाले रुसी सेनाको प्रतिकार गरेका थिए। युक्रेनको दोस्रो ठूलो सहर नदीमाथि बनेको पुलमा कब्जा गर्न रुस असफल रह्यो। यसबाट बेन्जेन्स्कको रणनीति महत्त्वपूर्ण थप स्पष्ट भयो। यस्तै रुसले आफ्नो देशमा अतिक्रमण गरेको एक महिना पुगेको दिनमा युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले संसारभरिका मानिसलाई अपिल गर्दै सडकमा उत्रिएर उनको देशप्रतिको समर्थन जनाउन भनेका छन्। रुसले स्वतन्त्रता विरुद्ध युद्ध छेडेको उनले बताएका छन्। निरन्तरको रुसी बमबारी झेलिरहेको युक्रेनका राष्ट्रपति जेलेन्स्कीले सम्बोधनमा संसारभरिका मानिसलाई बिहिबार सडकमा उत्रिएर युक्रेनप्रति समर्थन जनाउन अपिल गरेका हुन्। आफ्नो दैनिक सम्बोधनका क्रममा केही बेर अङ्ग्रेजीमा बोल्दै उनले मानिसहरूलाई युक्रेनी प्रतीक लिएर आउन भनेका छन्। उनले भने, तपाईहरू आफ्ना सहरका चोक तथा सडकमा आउनुहोस्, देखिनुहोस् र सुनिनुहोस्। मानिसको जीवनको महत्त्व छ, स्वतन्त्रताको पनि महत्त्व छ, शान्तिको महत्त्व छ अनि युक्रेनको महत्त्व छ कि छैन बोल्नुहोस्। मार्च 24मा युद्ध रोक्न चाहने सबैजना एकत्रित हुनलाई अपिल गरेका हुन्। उनले युक्रेनमा रुसले स्वतन्त्रता विरुद्ध युद्ध छेडेको पनि बताए। रुसको निर्मम र मुडे बललाई संसारले रोक्नुपर्ने उनले बताए। रुसले आक्रमण गरेको एक महिना बितिसकेको र यसबीच आफ्नै सबै युक्रेनी जनताको अनि यस धरतीका सबै स्वतन्त्र मानिसको मुटु चुँडिएको पनि उल्लेख गरेका छन्। ब्रसल्समा नेटो बैठक हुन लागेको बेला उनले यस्तो सम्बोधन गरेका हुन्। बुधबार युक्रेनको राजधानी किएभका भूभागमा निरन्तर रुसी बमबारी भइरहेका छन्। पश्चिमा विश्लेषकहरूले युक्रेनले प्रत्याक्रमण गरिरहेको र केही साना सहर पुनः आफ्नो कब्जामा लिएको बताएका छन्। भू उपग्रहले खिचेका तस्बिरमा मारियोपोल सहरमा व्यापक क्षति पुगेको अनि आवासीय भवनहरूमा धुवाको मुस्लो निस्किएको देखिएका छन्। उत्तरतर्फ रुसले डेस्ना नदीमाथिको एक महत्त्वपूर्ण पुल ध्वस्त पार्दै चेर्निहिभ सहर र राजधानी बीचको मुख्य सम्पर्क मार्ग समेत विच्छेद गरिदिएको छ। यस्तै रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका प्रवक्ता दिमित्री पेस्कोभले मस्कोले परमाणु अस्त्र प्रयोग गर्न सक्ने सम्भावनालाई अस्वीकार गर्न नसकिने बताएका छन्। सीएनएन टेलिभिजनलाई दिएको एउटा अन्तर्वार्तामा पेस्कोभलाई रुसले कस्तो अवस्थामा आफ्नो परमाणु क्षमताको प्रयोग गर्न सक्छ भनेर सोधिएको थियो। उनले आफ्नो देशमाथि अस्तित्वको खतरा आइपरे त्यसो हुन सक्ने बताएका हुन्। त्यस्तो खतराको आयाम रुसको घरेलु सुरक्षा अवधारणामा समाविष्ट भएको उनले उल्लेख गरेका छन्। उता रुसका राष्ट्रपति भ्लादिमिर पुटिनका निकटतम सहयोगी मध्ये एक दिमित्री मेदभेदेवले वासिङटनले रुसलाई खत्तम पार्न दीर्घकालीन रणनीति लिए आणविक विनाशकारीको भूमितर्फ अघि बढ्ने चेतावनी दिएका छन्। क्रेमलिनले लामो समयदेखि वासिङटनले रुसलाई ध्वस्त पार्न खोजिरहेको ठान्दै आएको छ। सन् 2008 देखि 2012 सम्म रुसको राष्ट्रपति रहेका तथा हाल रुसको राष्ट्रिय सुरक्षा परिषदका उपाध्यक्ष रहेका 56 वर्षीय मेदभेदवले 550 शब्दको विज्ञप्ति मार्फत भनेका छन्। सन् 1991मा सोभियत सङ्घ विघटन भएदेखि नै अमेरिकाले रुसलाई नष्ट पार्ने पुरानै खेलको षड्यन्त्र सुरु गरेको थियो। यसको अर्थ रुसलाई अपमानित, सीमित, चकनाचुर, विभाजित, ध्वस्त पारिनु पर्दछ भन्ने नै हो। कुनै समय उनको विचारलाई पुटिनको वृत्तमा सेना प्रयोग गर्न नरुचाउने सदस्यहरूका मध्येकै एकको रूपमा लिने गरिन्थ्यो। सन् 1962को क्युवाली क्षेप्यास्त्र समस्यालाई लिएर सुरु भएको गतिरोध पछिकै पश्चिमा जगतसँगको सबैभन्दा ठूलो मानिएको हालको तनावपूर्ण स्थितिमा उनको भनाइमा क्रेमलिनको सोच झल्किएको हो। अमेरिकाले पटक पटक आफूले रुसको पतन नचाहेको, बरु समृद्ध, स्थिर र खुल्ला रुसले आफ्ना स्वार्थहरू पूरा गर्ने बताउँदै आएको छ। मेदभेदको चेतावनीबारे अमेरिकी विदेश विभागले तत्कालै कुनै पनि प्रतिक्रिया जनाएको छैन। रुसले युक्रेनमाथि गरेको आक्रमणका कारण हजारौं व्यक्तिको ज्यान जानुका साथै झन्डै 1 करोड व्यक्ति विस्थापित भइसकेका छन्। यसै सिलसिलामा विश्वकै सबैभन्दा ठूला आणविक शक्ति सम्पन्न दुई मुलुक रुस र अमेरिका बीच बृहत सहमति देखाउनु पर्ने चिन्ता बढिरहेको छ। यस्तै संसारको शक्तिशाली देशको गुट G20बाट रुसलाई बाहिर निकाल्न पश्चिमी देशको विचारमाथि चीनले जवाफ दिएको छ। चीनको विदेश मन्त्रालयका प्रवक्ता वाङ वेनविङले बुधबार एक पत्रकार सम्मेलनका बेला G20मा कुनै पनि देशले कुनै पनि अर्को देशलाई निकाल्न अधिकार नभएको बताएका छन्।
समाचार एजेन्सी रोयटर्सका अनुसार अमेरिका र अन्य पश्चिमी देश रुसलाई G20बाट निकाल्ने बारे विचार गरिरहेका छन्। यो रिपोर्टमा भनिएको छ, पोल्यान्डले मंगलबार अमेरिकी अधिकारीलाई रुसको सट्टा यस गुटमा राख्ने सुझाव दिएको थियो र उनीहरूमा यसमा सकारात्मक जवाब आएका थिए। G20 विश्वका ठूला अर्थतन्त्रहरू भएको समूह हो, जसले विश्वलाई असर गर्ने विषयहरू जस्तै विश्वव्यापी अर्थतन्त्र, जलवायु परिवर्तन र विकासमा मिलेर काम गर्ने लक्ष्य राख्दछ।